उपनिर्वाचनको मत परिणाम आउने काम जारी, मत परिणाम गणना भइरहेको छ देशभरि दर्शकहरू। र तिलागुफा 4मा मजदुर किसान पार्टी वडा अध्यक्षमा विजय, ओखलढुङ्गामा एमाले विजय र जाजरकोटमा काङ्ग्रेस, कुसे गाउँपालिकामा विजय, दार्चुलामा काङ्ग्रेस विजय र Rukum पश्चिममा पैसा बाँडेको भेटिएको दर्शकहरू।
Subscribe, like and touch bell icon. Subscribe, like and touch bell icon.
र विशेष गरी एकदमै महत्त्वपूर्ण जनताको माझमा रहेको काठमाडौँ 16मा रास्वपाको जित दर्शकहरू, जुन झापामा एमालेको एरिया तोड्यो रास्वपाले। र दर्शकहरू मुकुल ढकालको निधन भएको जुन काठमाडौँमा काङ्ग्रेसको एरियामा रास्वपाको विजयी भएको छ, जुन बालेनको एरियामा दर्शकहरू। र हेटौँडा, गोर्खा र अन्य ठाउँमा देशभरका हरेक ठाउँमा मत परिणाम गणना भइरहेको छ र आउने काम पनि जारी नै छ। र किर्तिपुर 1मा काङ्ग्रेसको विजय भएको छ दर्शकहरू। र यसरी देशका विभिन्न ठाउँमा ताजा ताजा मत परिणाम आउने काम जारी नै छ र गणना भइरहेको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला दर्शकहरू। र अन्तिमसम्म भिडियोलाई हेरेर विश्वसम्म पुर्याइदिनु होला।
Subscribe, like and touch bell icon.
काठमाडौँमा जुन रोजिना श्रेष्ठको विजय भएको र्याली नै मनाइरहेको तपाईँ हामीले देख्न सकिसकेका छौँ दर्शकहरू, जुन काङ्ग्रेसको एरिया थियो।
Subscribe, like and touch bell icon.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, देशभर भइरहेको जुन उपनिर्वाचनको मत परिणाम आउन बाँकी नै छ र केही आइसकेको छ, मत परिणाम गणना भइरहेको छ दर्शकहरू। र केही ठाउँमा विजय र्याली पनि मनाइसकेका छन् र केही ठाउँमा मत परिणाम गणना हुँदैछ, मतगणना कार्य जारी नै छ दर्शकहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला दर्शकहरू। र तपाईँहरूलाई लागिसकेको छ कि कहाँ कहाँ कुन ठाउँमा कतिले जित्यो भन्ने कुरा तपाईँले यहाँ स्पष्ट बुझिसक्नु भएको छ र केही
Subscribe, like and touch bell icon.
विजय र्याली पनि भइसकेको छ दर्शकहरू। आउनुहोस्, ढिलो नगरिकन अब विषयवस्तुतर्फ लागौँ, let's go.
Subscribe, like and touch bell icon.
दर्शकहरू, जुन Kathmandu 16मा, Kathmandu 16 भनेको देशकै नजर रुन बालेनको एरिया काठमाडौँ 16मा दर्शकहरू, जुन सबै दलको एकदमै विजय उत्सव नै एकदमै र्याली उत्साहपूर्ण थियो, तर रास्वपाको घन्टीले विजय हासिल गरेको छ दर्शकहरू। जुन रास्वपाकी रोजिना श्रेष्ठले विजय हासिल गरिसक्नु भएको छ। र यसै गरी तिलागुफा 4मा मजदुर किसान पार्टीको वडा अध्यक्षले जित्नुभएको छ, ओखलढुङ्गामा एमालेको विजय भएको छ भने दर्शकहरू जाजरकोटमा काङ्ग्रेसको विजय भएको छ, जुन जाजरकोट कुसे गाउँपालिकामा दर्शकहरू काङ्ग्रेसको विजय देखिन्छ भएको छ। र दार्चुलामा पनि काङ्ग्रेस विजय भएको छ दर्शकहरू। र रुकुम पश्चिममा भने तपाईँको पैसा बाँडेको भेटिएको, जुन माओवादीका कार्यकर्ताले पैसा बाँडेको भन्ने भेटिएपछि त्यहाँ केही व्यक्तिहरू समाइएका पनि छन् र त्यहाँ अलिकति बवाल भएको छ दर्शकहरू, पैसा बाँडेको भन्ने भेटिएको छ, जुन देशकै नजर परेको र नजर गएको काठमाडौँको जुन 16मा जुन नेपाली काङ्ग्रेसका उम्मेद्वार मुकुल ढकालको निधन भएको थियो दर्शकहरू। मुकुल ढकालको निधन भएपछि त्यहाँ उपनिर्वाचन भएको हो र जुन उपनिर्वाचनमा रास्वपा घन्टीले स्थानीय तहमा खाता खोलेको छ, जुन स्थानीय तहमा रास्वपाको देशैभरि कुनै पनि ठाउँमा चुनावी माहौल भएको थिएन र तपाईँको उम्मेदवार पनि थिएनन्, किनकि रास्वपा स्थानीय तहभन्दा पछाडि तपाईँको प्रतिनिधि सभामा समावेश भएको हो र प्रतिनिधि सभाको चुनाव हुने बेला पार्टी सुरुवात भएको छ हो। त्यस कारणले दर्शकहरू, जुन रास्वपाको स्थानीय तहमा पहिलो उम्मेद्वार, होनार उम्मेद्वार रोजिना श्रेष्ठ काठमाडौँबाटै, जुन बालेन शाहको सिटीबाटै निर्वाचित हुनुभएको छ, उहाँलाई धन्यवाद छ भन्नुपर्छ। मैले हिजो नै भनिसकेको थिएँ दर्शकहरू, काठमाडौँको जुन 16को निर्वाचन एकदमै बवालपूर्ण भइरहेको छ, उत्साहपूर्ण भइरहेको छ, कसले बाजी मार्छ भनेर मैले कि स्वतन्त्रले कि रास्वपाले मार्छ होला, मार्नुपर्छ भन्ने पनि लागेको थियो, जुन ठ्याक्कै मिल्यो, जुन रास्वपाको विजय पनि भयो दर्शकहरू, रोजिना श्रेष्ठको। तपाईँहरूलाई मनमा कस्तो लागिरहेको छ, तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला दर्शकहरू, र भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्न। यसरी ताजा ताजा अपडेटहरू आउने नै छन् दर्शकहरू। यसै गरी तपाईँको कालीकोट जिल्लाको तिला गुफा 4मा पनि मजदुर किसान पार्टीको वडा अध्यक्षमा विजय भइसकेको छ। यसरी केही ठाउँमा स्वतन्त्र व्यक्तिको पनि विजय भएको छ र केही ठाउँमा एमाले, काङ्ग्रेस, माओवादी सबैको विजय भएको छ र केही ठाउँमा मतगणना भइरहेको छ दर्शकहरू। मतगणना भइसकेपछि तपाईँलाई सम्पूर्ण जानकारी आज या भोलिसम्म सायद पाइसक्नुहुन्छ होला भन्ने मलाई लाग्छ। यसरी दार्चुलामा पनि काङ्ग्रेसको विजय भएको छ दर्शकहरू, किनकि त्यहाँ पनि स्वतन्त्रलाई या रास्वपालाई जिताउनु पर्थ्यो, जित भएन। किनकि भनेपछि अझै हामी त्यहाँ पछाडि छौँ र जनचेतना पुगेको छैन। यहाँ हाम्रो सुदूर र मध्यको केही गाउँठाउँमा हाम्रो जनचेतना पुगेको छैन दर्शकहरू। हामीले दुःख मान्नु पर्दैन, किनकि अब हामी सूचित हुन जरुरी छ, सचेत हुन जरुरी छ, किनकि यी पुराना पार्टीहरूलाई हराउनुपर्छ, पत्ता साफ गर्नुपर्छ र नयाँ उदाउँदै गरेका स्वतन्त्र युवाहरूलाई र रास्वपालाई अगाडि बढाउनुपर्छ। र त्यति भन्दै गर्दा दर्शकहरू, अब पुराना पार्टीलाई पनि सबैलाई यसरी भनेको होइन, केही पुराना बुढाखाडा नेताहरूलाई हराउनुपर्छ र तपाईँ अब आफ्नो पार्टी हेर्नुहोस्, आफ्नो मान्छे नहेर्नुहोस्, पार्टी नहेर्नुहोस् कि राम्रो व्यक्ति छान्नुहोस्, जुनसुकै पार्टीको होस् राम्रो व्यक्ति हुनु पर्यो, गर्ने व्यक्ति हुनु पर्यो। एमाले, माओवादी, काङ्ग्रेस जुन भए पनि अथवा स्वतन्त्र भए पनि राम्रो व्यक्ति छान्नुहोस् र राम्रा व्यक्ति हेर्नुहोस्, उसैलाई मत दिनुपर्छ दर्शकहरू। आगामी चुनावहरूमा पनि यसै गर्नुहोला, यसरी नै जानुहोला। जुन अब झापामा पनि केपीको एरिया हो, त्यो केपीलाई हराइसकेका छन् दर्शकहरू। यसरी अब शेरको ठाउँमा शेरैलाई हराउनु पर्यो, प्रचण्डको ठाउँमा प्रचण्डलाई हराउनु पर्छ। यसरी यी तिन चारवटा टाउकालाई नहराएसम्म हुँदैन। यस्तै प्रतिनिधि सभाको चुनावमा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ दर्शकहरू। अब जनता सचेत हुनुपर्छ। यदि हामी सचेत भएनौँ भने अझै हाम्रो दुःखको दिन आउने नै छ। यसरी देखिसक्नु भएको छ दर्शकहरू, देशभरको मत परिणाम र मतगणना कार्य भइरहेको छ धेरै ठाउँमा। जे होस्, यो चोटिको उपनिर्वाचन राम्रो, धाँधली रहित र एकदमै शान्तिपूर्ण भएको देखिन्छ। केही ठाउँमा यसरी पैसा बाँडेको के गरेको भेटिए तापनि तर धेरै ठाउँमा राम्रो भइरहेको छ दर्शकहरू। यस कारणले जुन काठमाडौँमा स्वतन्त्र उम्मेदवारलाई जिताउन हर्क साम्पाङ पनि जानुभएको थियो, धरानबाट आउनुभएको थियो दर्शकहरू।
Subscribe, like and touch bell icon.
यसरी स्वतन्त्रलाई धेरैले सघाइरहेका छन्, उहाँले पनि जे होस् टक्कर नै दिनुभएको छ दर्शकहरू।
Subscribe, like and touch bell icon.
र किर्तिपुर 1मा चाहिँ तपाईँको काङ्ग्रेस नै अगाडि छ दर्शकहरू। यस कारणले काङ्ग्रेसलाई पनि टक्कर दिइरहनु भएको छ तपाईँको धेरै ठाउँमा। जे होस् अहिले ठुला पार्टीलाई झस्काइरहेका छन्, टक्कर दिइरहेका छन्। यसरी रवि लामिछानेलाई सहकारी ठगीको केसमा तपाईँको हिरासतमा राखिरहँदा पनि रवि लामिछानेका रोजिना श्रेष्ठले काठमाडौँ 16बाटै विजय र्याली मनाउँदा एकदमै खुसी पनि छाएको छ। जुन रास्वपामा यसरी हरेक नेपालभरि 77 जिल्लाका प्रतिनिधि सभा समानुपातिक र 77 जिल्लाका स्थानीय तहमा जुन गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वडा हरेक ठाउँमा यसरी घन्टीमय हुनुपर्छ, स्वतन्त्रमय हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, तपाईँको घन्टीमय र स्वतन्त्र हुनैपर्छ, हुनैपर्छ। आदरणीय दर्शकहरू, यस कारणले 84को लागि पनि तपाईँलाई सचेत गराइसकेको छु कि मैले जुन घन्टीमय र स्वतन्त्रमय हुनुहोला। यसरी स्थानीय तहमा पनि राम्रो गर्नुभएको छ। अझै सचेत हुनुहोस्, अझै सचेत हुनुहोस्। हामीले पैसा खाएर केही पनि हुनेवाला छैन। दुई चार पैसा खाएर पैसा खानुहोस्, भोट चाहिँ अन्त दिनुहोस्। दर्शकहरू, तपाईँहरूले देशभित्र या देश बाहिर गाउँठाउँ कुन ठाउँबाट हेरिरहनु भएको छ हेर्नुहोस्, मतगणना भइरहेको छ र केही ठाउँमा रिजल्ट पनि आइसक्यो र आउन बाँकी नै छ। विश्वभरि तपाईँले हेर्दै गर्नुहोला र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। कहाँ कुनले जित्छ तपाईँले आफ्नो आफ्नो कमेन्ट र आफ्नो ठेगाना र नाम पनि छोडिदिनु होला। यसरी तपाईँको विचारमा स्वतन्त्रले जितुन् या पुराना पार्टीहरूले जितुन्, कसले जितुन् भन्ने लाग्छ, त्यसमा पनि तपाईँको कमेन्ट छोड्न सक्नुहुनेछ। र यसरी हेर्दै गर्नुहोला भिडियोलाई र भिडियोलाई एकदमै सेयर गरिदिनु पर्यो र अन्तिमसम्म भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला र हामीलाई पनि सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै दर्शकहरू, ताजा अपडेट आउने नै छन्, पल पलको पल पलमा ताजा अपडेट आउने नै छन्। नेपाली तारा युट्युब च्यानललाई पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई हेरेर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै thanks for watching this video. Will meet next video. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
Subscribe, like and touch bell icon. Subscribe, like and touch bell icon.
Like and touch bell icon. Subscribe, like and touch bell icon.